एउटा कुनै व्यक्तिले कसैको माथि उजुरी हाल्छ भने उसलाई सफाई दिनलाई, उसलाई तपाईँको जवाब दिनलाई, उसले त एक्सप्लेन गर्नलाई त उसलाई मौका हुनुपर्छ। त्यो नभइकन एकैचोटि चाहिँ पुलिस आएर चाहिँ छापामार शैलीमा तपाईँको अलिकति यो आफ्नो अफिसमा गएर ढापढुप समातेर लग्नु भन्ने कुरा चाहिँ यो अलिकति प्रजातान्त्रिक व्यवस्थामा नसुहाउँदो जस्तो लाग्छ तपाईँको। यो अलिकति कता कता हामीलाई चित्त बुझ्दैन। अब के मुद्दाभित्र के होला तपाईँको त्यो सुहाउँदैन। त्यसरी तपाईँको सर्वप्रथम चाहिँ उहाँलाई चाहिँ आफ्नो भनाइ राख्नलाई, सफाइ दिनलाई मौका हुनुपर्छ। जुन स्टाइलले जुन किसिमले भयो त्यो शोभनीय देखेन। अर्को कुरो चाहिँ सबभन्दा अझ डरलाग्दो कुरा त के छ भने उहाँ चाहिँ एउटा पत्रिका भन्नुहोस् न, एउटा नेपालको पत्रिका, प्रतिष्ठित पत्रिकाको पब्लिसर हुनुहुन्छ उहाँ चाहिँ, होइन? उहाँले उहाँको पेपरमा चाहिँ विशेष गरेर यो सहकारी सम्बन्धी कुराहरू केही हप्तादेखि चाहिँ आइरहेको छ। अब यो जम्मै कुरा गर्दाखेरि चाहिँ के देखिन्छ भने चाहिँ यदि यो तर्साउनलाई गरेको हो कि, धम्काउनलाई गरेको हो कि, डराओस् भनेर गरेको हो कि भन्ने देखिन्छ। त्यो पनि राम्रो भएन। मेरो भनाइको मतलब चाहिँ यो जे कुरा भइरहेको छ, म त के भन्छु भने प्रजातान्त्रिक व्यवस्थामा चाहिँ नसुहाउँदो कुरा भएको छ। यसलाई चाहिँ हामीलाई चाहिँ अलिकति बडा चिन्ता लागेको छ। यसलाई चाहिँ यो कुन दिशामा जानु आँट्यो? यत्रो गरेर प्रजातन्त्र ल्यायो, लोकतन्त्र ल्यायो, अनेक ल्यायो, अब फेरि यसरी गरेर चाहिँ प्रेसमाथि चाहिँ यसो गर्नु चाहिँ शोभनीय चाहिँ भएन। हामीले अरू अरू देशमा पनि देख्छौँ, बिस्तारै यस्तो हुँदै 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 गएछ भने त तपाईँको यो जम्मै कुण्ठित हुन्छ। तपाईँको प्रेस स्वतन्त्रता, तपाईँको मानव अधिकार तपाईँको कुण्ठित हुँदै गएछ भने प्रजातन्त्र त के हुन्छ तपाईँको? चाहिँ नाममा मात्रै हुन्छ, संविधानमा मात्रै हुन्छ तपाईँको, होइन? त्यस कारण यो कुरा, यस्तो कुरा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ प्रोत्साहन चाहिँ होइन कि यसको चाहिँ हामीले चाहिँ भर्सना गर्नै पर्छ। यसलाई चाहिँ हामीले चाहिँ चित्त बुझाएर चाहिँ बस्नुहुन्न जस्तो लाग्छ मलाई। अब यो त तर्साउने देखिहाल्यो नि तपाईँको। तिमीले गरेछौ भने कान्तिपुर जस्तो को पब्लिसरलाई त हामी यस्तो गर्न सक्छौँ भने तिमी त को हौ भन्ने एउटा तपाईँको मेसेज पनि त जान्छ नि जनतालाई, हामी जे पनि गर्नु सक्छौँ है तिमीलाई भन्ने कुरा। मेरो भनाइ चाहिँ जे गर्दाखेरि पनि सायद अब न्यायाधीशहरूले भने ड्यु प्रोसेस अफ ल भन्छ तपाईँको, एउटा मिलाएर नियमबद्ध मिलाएर जानुपर्नेमा चाहिँ यो एकैचोटि गएर त धडक पडक गरेर ल्याउने चाहिँ यो चाहिँ स्वीकार्य हुँदैन प्रजातन्त्रमा तपाईँको। हामी त्यसलाई चाहिँ सहेर बस्दैनौँ त्यो चाहिँ। र अर्को कुरो त के ठिक भएन भने तपाईँ चाहिँ उहाँलाई समात्दाखेरि चाहिँ एउटा मेसेज दियो कि अब त हेर है, तिमीहरूले चाहिँ यसबारेमा बढी लेखेछौ भने, यसबारे बोलेछौ भने तिमीहरूको गति पनि यसो हो, तिमीहरूलाई पनि हडक पडक गर्छौँ हामी भन्ने खालको मेसेज गयो नि त तपाईँको। बुझ्नुभयो नि के? नेपालीमा उखान छ नि तपाईँको, छोरीलाई पिटेर बुहारीलाई तर्साउने भन्ने छ नि तपाईँको, झन्डै झन्डै त्यस्तो देखियो नि तपाईँको। यो चाहिँ तपाईँको त्यसैले मैले भनिहालेँ नि, प्रेसमाथि यस्तो गर्ने भन्ने कुरा त असह्य हुन्छ तपाईँको, यसलाई त सहनुहुन्न। एउटा प्रेसले चाहिँ आफ्नो किसिमले बरु उसको कुरा ठिक छैन भने त्यो कुरामा लाग न, यो कुरा ठिक छैन, यो प्रेसले गरेको ठिक छैन, यो ठिक छैन भने, तर त्यसलाई धम्काएर तर्साएर चाहिँ जाने कुरा चाहिँ हुँदैन। यो चाहिँ यसले चाहिँ प्रजातन्त्रलाई चाहिँ एकदमै कुनै किसिमले पनि यसले चाहिँ सहयोग गर्दैन, यसले झन् कमजोर पार्छ, कुण्ठित पार्छ जस्तो लाग्छ मलाई।